निर्मला पन्तको घटना होस् चाहे भागीरथीको नै किन नहोस्, लासमाथि क्यामेरा चलाएर खास व्यापार गर्न चाहने सबै होइन, धेरै युट्युबर र केही अनलाइन पोर्टलका पत्रकारका कारण कुनै पनि घटनाको अनुसन्धानमा प्रहरीलाई प्रत्यक्ष प्रभाव पर्दै आएको छ। यति मात्र नभएर नागरिकले वास्तविक सूचना पाउने अधिकारमा समेत नकारात्मक प्रभाव पर्दै आएको छ। केही दिनअघि मात्र धरान 18मा रहेको कान्तिपुर होटलमा एक महिला मृत फेला परिसके पश्चात विशेष गरी ती महिलाको परिवार र श्रीमानसँग जोडेर विभिन्न प्रकारका युट्युब च्यानलमा भ्रामक किसिमका समाचारहरू प्रस्तुत भए, जसका कारण प्रहरीको अनुसन्धानमा प्रभाव पर्ने हो कि भनेर परिवारका आफन्तले चिन्ता गरिरहेको सन्दर्भमा प्रहरीले भने ठूलो सफलता हात पारेको छ। घटनामा संलग्न एक व्यक्तिलाई आज पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ, जसलाई हामी अब यहाँ जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
इलाका प्रहरी कार्यालय धरानको यस खबरमा यहाँहरू सबैलाई स्वागत छ। हामी एउटा घटना जुन 17 गते फागुनको 17 गते बुद्ध यो धरान उपनगरपालिका वार्ड नम्बर 18 बुद्ध चोक स्थित न्यू कान्तिपुर होटल एन्ड लजमा एउटा महिलाको मृत अवस्थामा छन् भन्ने कुराको सूचना जुन प्राप्त भएको थियो र त्यो विषयमा यहाँहरूले धेरै कुरा लेखी पनि सक्नुभएको छ। र यो जुन सुमित्रा तामाङको मृत्यु छ, यो चाहिँ यो आफै मरेको नभइकन हत्या हो भन्ने विषयमा यहाँहरूले लेखी पनि सक्नुभएको छ। तसर्थ यसमा धेरै कुराहरू बोल्नु नपर्ला। र घटनाको सारांशमा भन्नुपर्दाखेरि 17 गते फागुनको 17 गते बिहान 7 बजेको समयमा हामीलाई बुद्धचोक स्थित न्यू कान्तिपुर एन्ड होटल एन्ड लजको कोठा नम्बर 109मा एउटा महिला 32-35 वर्षको उमेरको देखिने खालको महिला मृत अवस्था छ भन्ने सूचना प्राप्त भयो र त्यस पश्चात हामी अनुसन्धानमा जुट्यौँ र प्रहरी जाँदाखेरि त्यहाँ त्यो कोठामा रहेको खाटमा टाउको चाहिँ देखिने गरी सिरकले छोपिएको अवस्थामा उक्त महिलाको लास शव थियो। र पछि हामीले त्यहाँ महिलासँग भएका अन्य सामानहरू, बिलोङ्गिङ्सहरू जे जे थिए, सरसामानहरू थिए, त्यसबाट हेर्दाखेरि जिल्ला 5 थर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 सरङ डाँडा वतन भएको वर्ष 39 की सुमित्रा तामाङको शव रहेको भन्ने कुरा त्यहाँबाट खुल्न आयो। र अनुसन्धानको क्रममा निज महिला सुमित्रा तामाङ एकजना पुरुषसँग सँगै आएको 15 गते आएको र घोपामा उपचारको क्रममा आएको भन्ने कुरासम्म खुल्न आयो। र होटलको इन्ट्री हेर्दाखेरि जीवन मगर भन्ने व्यक्तिको नाममा इन्ट्री गरेको र दुईजना बस्ने गरी इन्ट्री गरेको देखियो। र त्यसमा प्राप्त फोन र अन्य अन्य हिसाबले हामीले त्यसलाई गर्दै गयौँ, अनुसन्धान गर्दै गयौँ र त्यो पुरुष को थियो र त्यो पुरुष चाहिँ उक्त घटनामा त्यहाँ थिएन र उक्त व्यक्ति त्यहाँबाट लापत्ता भइसकेपछि हाम्रो जुन हामीले शव घटनास्थल तथा लास प्रकृति मुचुका गऱ्यौँ। गर्दा हेर्दा गर्ने क्रममा महिलाको हत्या गरिएको भन्ने कुरा लगभग लगभग त्यहाँबाट चाहिँ प्रारम्भिक अनुसन्धानले हामीलाई बतायो। र सँगसँगै पुरुष त्यहाँबाट लापत्ता हुनु, 2 दिन सँगै बसेको पुरुष सँगै आएर बसेको मान्छे लापत्ता हुनु भनेपछि पक्कै पनि निजको संलग्नता हुनुपर्छ भन्ने हिसाबले हामी निष्कर्षमा पुगेर अनुसन्धान गरेका थियौँ। र निज व्यक्ति को हो त भन्ने क्रममा हामीले अनुसन्धान गर्ने क्रममा जिल्ला धनकुटा पाखरीबास नगरपालिका वार्ड नम्बर 6 फलाटे स्थायी वतन भएका टेकबहादुर राणा मगरको छोरा वर्ष 24 का जीवन पनि भन्ने, इन्ट्रीमा जीवन लेखिएको र यहाँ साथीभाइले राम राणा भनेर चिन्ने तर नागरिकतामा विनेश मगर, विनेश राणा नामका व्यक्ति हुन् भन्ने कुरा खुल्न आयो। र विभिन्न तरिकाबाट स्रोतबाट हामीले निजका फोटोहरू पनि उपलब्ध गऱ्यौँ। हामीसँग प्राप्त फोटोको आधारमा निज व्यक्ति त्यहाँ सँगै भएको व्यक्ति नै हो कि होइन त भन्ने कुरा शनाखत गर्दाखेरि विनेश राणा नै उक्त महिलासँग 2 दिनदेखि रहेको भन्ने खुल्न आयो। र हेर्दाखेरि विनेश राणा र सुमित्रा तामाङको इटरीमा हाल सुमित्रा राणा बालबच्चाहरूलाई पढाउनको लागि इटरीमा बस्दै रहेको भन्ने कुरा समेत बुझियो। छोराछोरीहरूलाई पढाउनको लागि र निजको श्रीमान भारतीय सेनाबाट अवकाश प्राप्त भई हाल वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहेको समेत बुझियो। र इटहरीमा निज विनेश राणा मगर सिटी रिक्सा चालकको रूपमा काम गर्दै रहेको र त्यही क्रममा निज महिलासँग निजको चाहिँ घनिष्ठता बढेको र बढेको र निजहरूको चाहिँ अलिकति सम्बन्धमा चाहिँ केही कुरा समस्या भएपछि निज चाहिँ फेरि अहिले भोजपुरतिर एउटा एक्सकाभेटरमा चाहिँ सहायक अपरेटरको सहायकको रूपमा चाहिँ केही समयदेखि काम गर्दै रहेको र 15 गते फागुन 11 गते भोजपुरबाट निज महिलालाई भेट्न भनी भोजपुर आएर धरानमा दुवैजना सुमिता तामाङ इटहरीबाट आएको र विनेश राणा चाहिँ भोजपुरबाट आइसके पश्चात यहाँ धरानमा भेट भएपछि निज दुईजना नै बुध त्यही new Kantipur and hotel and लजमा गएर कोठा नम्बर 9 मा बसेको भन्ने बुझिन आएको छ। र 17 गते उक्त घटना घटिसके पश्चात हामीले विभिन्न तरिकाले अनुसन्धानलाई साँगुराउँदै गयौँ। साँगुराउँदै जाँदाखेरि उक्त व्यक्तिलाई खोज तलास गर्ने क्रममा हामीले बोर्डरहरू सिल गर्ने, बोर्डरमा चेक जाँच गर्न प्रहरीहरू खटाउने, त्यसपछि भारतीय समकक्षी प्रहरीहरूसँग पनि समन्वय गरेर निजहरूको फोनहरू माध्यमद्वारा हुन्छ कि अथवा ट्र्याकिङ गर्ने प्रयास पनि गऱ्यौँ। जोगबेनीको रेलवेमा प्रहरी खटायौँ, नियमित रूपमा प्रहरी खटायौँ, जोगबेनीको नाकामा खटायौँ र तर तथापि हामीले निजलाई पक्राउ गर्न सकेका थिएनौँ। र यसरी सघन रूपमा खटिँदा खटिँदै अब हिजो साँझ हामीले धरानको धनकुटाबाट निजलाई चाहिँ पक्राउ गर्न सफल भएका छौँ।
छथरबाट, छथर गाविस।
छथर गाविसमा रहेको निजको आफन्तको घरमा चाहिँ निज चाहिँ पुगेका रहेछन्। त्यहाँबाट हामीले समन्वय, त्यहाँ हामीले हाम्रो धनकुटा जिल्लाको प्रहरीसँग हामीले समन्वय गरेका थियौँ र धनकुटा प्रहरीको सहयोगमा हामीले निजलाई धनकुटाको छथरबाट पक्राउ गरी ल्याएर आज ज्यान सम्बन्धी कसुर मुद्दामा मुद्दा दायर गरी कति दिन म्याद थप भएको छ? 7 दिन लाग्यो होइन, 7 दिन म्याद थप पनि भएको अवस्था छ।
ठिक छ।
अनि सार्वजनिक चाहिँ नगर्ने मान्छे।
आउँदैछ, मानिस आउँछ।
सर, उहाँले चाहिँ के कारणले चाहिँ त्यसरी हत्या गरेको रहेछ, अलिकति खुलाउनुहुन्छ?
अहिले प्रारम्भिक रूपमा हामीले बुझ्दाखेरि अब विनेश राणा मगरको पारिवारिक अवस्था पनि अलिकति समुद्र नरहेको, श्रीमती र बच्चाहरू जुन छन् तिनीहरू चाहिँ माइतमा नै बस्ने, अलिकति सम्बन्धमा खटपट आएको र निज चाहिँ यतैतिर इटहरीमा सिटी रिक्सा सञ्चालन गर्न बस्दै आएको अवस्थामा सुमिता तामाङसँग भेट भयो र सुमिता तामाङसँग उसको घनिष्ठता जुन थियो, घनिष्ठता अलिक प्रगाढै भएको जस्तो हामी देखिन्छ अनुसन्धानको क्रममा। निजहरूको फोन सम्पर्क र त्यहाँ त्यो टोल छिमेकमा उनीहरूको सम्बन्धलाई लिएर उठेका प्रश्नहरू त्यसलाई हेर्दाखेरि अलिक उहाँहरूको सम्बन्धमा अलिक प्रगाढता रहेको भन्ने कुरा बुझिन्छ। र 15 गते आएर बसिसकेपछि दुवैजना अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको र निजहरूबिच केही कुरामा खटपट भएको भन्ने कुरा बुझिएको छ। त्यो चाहिँ पक्कै पनि हेर्दा यहाँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ कुनै एउटा पुरुषसँग निज चाहिँ फोनमा कुराकानी गरेको सुनेपछि मलाई रिस उठ्यो र त्यो आवेगमा मैले थाम्न सकिनँ र यो घटना घट्न गयो भन्ने खालको कुरा चाहिँ उसले गरेको छ।
सर, हत्या गर्दा कस्तो खालको हतियार चाहिँ प्रयोग भएको थियो भन्न सक्नुहुन्छ?
उसले कुनै हतियार प्रयोग गरेको छैन र लासमा पनि त्यस्तो खालको थिएन, खालि घाँटी थिची गरिएको हो कि भन्ने हाम्रो चाहिँ त्यहाँको अलिअलि रातो डामहरूले गर्दा त्यस्तो देखिन्थ्यो भने र निजले पनि त्यही कुरा स्वीकारेको छ।
त्यो निलामहरूको पनि देखिएको थियो नि सर, चोटपटकहरू उसलाई कुटपिट पनि गरेको।
केही निलाम छ, केही कुटपिट पनि गरेको हो निजहरू।
सर, अनैतिक सम्बन्धबारे केही खुलेको छ कि छैन सर?
हजुर,
अनैतिक सम्बन्धबारे जस्तो हुन्छ नि लेनदेनहरू।
अब पहिले प्रगाढ भन्यो, प्रगाढ सम्बन्ध भने होइन, प्रगाढ सम्बन्धको अर्थ यहाँलाई के लगाउन मिल्छ? अब एउटा बालिग दुईजना महिला तथा पुरुषले आफ्नो मन मिलेर सहमतिमा गरेका कुराहरूलाई अब अनैतिक भन्ने कि नैतिक भन्ने, अब त्यो अनैतिकै हो हेर्दाखेरि, कानुन त अनैतिक हो, तर त्यो सम्बन्ध हुन सक्ने सम्भावना रहन्छ।
उहाँहरूको सुरुमा भेट चाहिँ कसरी भयो?
इटहरीमा सिटी रिक्सामा चलाउने क्रममा नै भेट भएको भन्ने बुझिएको छ।
उहाँहरूको यो रिलेसन चाहिँ कहिलेदेखि थियो सर?
यो लगभग 1-1.5 वर्षदेखिको सम्बन्ध थियो भन्ने बुझिएको छ।
भनेपछि उहाँले कुनै पैसाको कारण चाहिँ गरेको होइन रहेछ।
अहिले नै हामीले पैसाको कारणले अथवा अन्य कारणले भन्न सक्दैनौँ, तथापि उसले अहिले प्रारम्भिक सोधपुछको क्रममा, हामी अनुसन्धानको क्रममा छौँ र प्रारम्भिक सोधपुछमा चाहिँ अन्य व्यक्तिसँग यसको चाहिँ पनि सम्बन्ध छ कि भन्ने आशंकामा मलाई आवेश आयो अनि अब नसामा भएको बेलामा त्यो आवेशलाई मैले कन्ट्रोल गर्न सकिनँ र घटना घट्यो भन्ने खुल्न आएको छ। हजुर।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।